सो हिजो चाहिँ हामीले ग्रुप सी कम्प्लिट गरेका थियौँ र आज हामी ग्रुप डी को कम्प्लिट गर्नेछौँ। ग्रुप डी को दुईवटा एन्सर क्वेसन रहेछ, एकदम इम्पोर्टेन्ट छ, सो ध्यान दिएर हेर्नुहोला र एकदम इजी छ। So what are the strategic information system? What are strategic information system? What strategy can company use to achieve competitive advantage? अनि what is business IT alignment? So सबभन्दा सुरुमा यो बुझौँ, what are strategic information system? Strategic information system भनेको के हो? सो यहाँ छ हाम्रो strategic information system. Strategic information system, हामी स्ट्राटेजिक इन्फर्मेसन सिस्टम पढिरहेको छौँ हैन। यहाँ छ स्ट्राटेजिक इन्फर्मेसन सिस्टम। सुरुमा यो पढौँ, त्यसपछि स्ट्राटेजिक फर कम्पिटिटिभ एडभान्टेज पढौँ, त्यसपछि business IT alignment. What are strategic information system? Strategic information system भनेको यस्तो इन्फर्मेसन सिस्टम हो जुन कम्पनीको लङ टर्म स्ट्राटेजी, ग्रोथ र कम्पिटिसन जित्न हेल्प गर्छ। एसआइएसले कम्पनीलाई मार्केटमा स्ट्रङ पोजिसन दिन मद्दत गर्छ। इक्जाम्पल एमेजनको रिकमेन्डेसन सिस्टम, फेडेक्सको पार्सल ट्र्याकिङ सिस्टम। एमेजनको रिकमेन्डेसन सिस्टम कसो हुन्छ भन्दाखेरि तिमीले कुन कुन प्रोडक्ट हेऱ्यो हैन, कुन प्रोडक्ट कार्टमा एड गर्यो, कुन प्रोडक्ट फेरि किन्यो, अनि त्यस्तै अदर युजरहरूले त्यही प्रोडक्ट किनिरहेछ तिमी जस्तो भने तिनीहरूले अझै के के किनिरहेछ। सपोज तिमीले एउटा सामान किन्यो, एउटा सामानको साथमा अझै चार पाँचवटा सामान किन्यो, अनि अरू अरू अर्को युजरले फेरि ती एउटालाई सामानमा एड टु कार्ट गर्यो भने अनि त्यही युजरको त्यो उसमा रिकमेन्डेसनमा सेम प्रोडक्ट आउँछ हैन। अझै किनेको तिमीले धेरै किनेको अनि उसले एउटा प्रोडक्ट मात्र एड गर्यो भने उसकोमा अरू अरू प्रोडक्ट आफै आउँछ हैन। त्यस्तो एमाजोनको त्यो रिकमेन्डेसन सिस्टमले वर्क गर्छ। अनि त्यस्तै फेडेक्सको पार्सल ट्र्याकिङ सिस्टमले कस्तो वर्क गर्छ भन्दाखेरि, कस्तो काम गर्छ भन्दाखेरि पार्सलमा एकदम युनिक ट्र्याकिङ बारकोड हुन्छ हैन। पार्सल जहाँ जहाँ पुग्छ स्क्यानरले बारकोड स्क्यान गर्छ, सबै डाटा सेन्टर सिस्टममा अपडेट हुन्छ हैन। कस्टमरले वेबसाइटमा एपमा ट्र्याकिङ नम्बर हालेपछि रियल टाइम हाम्रो डेलिभरी कहाँसम्म पुग्यो भनेर देख्न पाइन्छ हैन। यसले प्याकेजिङ पिकअप गर्न सजिलो हुन्छ हैन, डेलिभर लिन सजिलो हुन्छ, आउटर डेलिभर भइसक्यो भनेर भन्छ। कस्टमरलाई फुल्ली भिजिबिलिटी दिन्छ, पार्सल कहाँ छ भनेर पुग्दैछ कि डिले छ कि सबै देख्न मिल्छ हैन। अनि यो यस्तो यस्तो सिस्टमले गर्दा हैन, यस्तो यस्तो सिस्टमले गर्दा कम्पनीलाई कम्पिटिटिभ एडभान्टेज दिन्छ के। अरू कुनै कम्पिटिटर मार्केटमा आयो भने त्यसलाई कपी गर्न त्यसलाई इजी हुँदैन के, त्यसलाई एकदम गाह्रो पर्छ, कपी गर्न सक्दैन। अनि जुन कम्पनीले यस्तो फलो गरिरहेको हुन्छ बिग डाटाबाट, त्यो उनीहरूको इफिसियन्ट बढ्छ के। अब यसकै यही क्वेसनको सेकेन्ड नम्बरतिर ध्यान दिउँ हैन। Strategy for competitive advantage. What strategy can companies use to achieve competitive advantage? Company often use the following strategy. कम्पनीले यो स्ट्राटेजी युज गर्छ, सो उसले बढीभन्दा बढी एडभान्टेज लिन सकोस् भनेर। सबभन्दा फर्स्टमा छ कस्ट लिडरसिप। कस्ट लिडरसिप सबभन्दा फर्स्टमा छ। कस्ट लिडरसिप कम्पिटिटर भन्दा सस्तो प्राइसमा प्रोडक्ट सर्भिस दिने हैन। इक्जाम्पल वालमार्टको टेक्नोलोजी युज गरेर कस्ट कम राख्छ। सेकेन्डमा छ डिफ्रेन्सिएसन। डिफ्रेन्सिएसन कम्पिटिटरको प्रोडक्ट भन्दा युनिक बनाएर मार्केटमा अलिकति डिफ्रेन्स राख्नु हैन। जस्तै इक्जाम्पल एप्पलको डिजाइन क्वालिटी हैन। इनोभेसन थर्डमा छ हैन। नयाँ प्रोडक्ट, नयाँ टेक्नोलोजी या नयाँ सर्भिस इन्ट्रोड्युस गर्नु। इक्जाम्पल नेटफ्लिक्सको अनलाइन स्ट्रिमिङ इनोभेसन। नम्बर फोरमा operational effectiveness, fast, accurate, efficient process बनाएर प्रोडक्टिभिटी बढाउनु हैन। इक्जाम्पलमा जस्तै टोकियोको just in time system, customer and supply intimacy, यसमा के हुन्छ भन्दाखेरि कस्टमरलाई डिपली बुझेर उनीहरूलाई राम्रोसँग सर्भिस दिनु होइन, सप्लायरसँग स्ट्रङ रिलेसनसिप बनाएर इन्भेन्ट्री डेलिभरी इम्प्रुभ गर्नु होइन। यो सबै स्ट्राटेजीले company can use to achieve competitive advantage. अब यही क्वेसनमा एउटा अझै क्वेसन छ, एन्ड बिजनेस, अलिक कलर डिफ्रेन्ट पारिदिउँ है, यो छुट्टै कलर बनाइदिउँ, कस्तो भन्नाले। सो यहाँ what is business IT alignment यो पढौँ है। What is business IT alignment यो भनेको अब पढौँ है। Business IT alignment means business goal and IT system work in the same direction. Business को गोल प्लस IT को सिस्टम एकै सेम डाइरेक्सनमा काम गर्छ हैन। अनि IT ले बिजनेसको लक्ष्य एचिभ गर्न मद्दत गर्छ, सपोर्ट गर्छ भनौँ। Business goal is equals to fast loan approval. IT solution is equal to automated loan processing system. This is a perfect alignment. बिजनेसले fast loan approval, business goal के हुन्छ? फास्ट लोन एप्रुभल गर्नु हैन। अनि IT सोल्युसनले उसलाई अटोमेटिक गरिरहेको हुन्छ, अनि अटोमेटिक गरिरहेको हुन्छ भने यो भनेको फास्ट भइहाल्छ र यो एकदम पर्फेक्ट एलाइनमेन्ट हो भनेर बुझ्या। अब क्वेसन नम्बर 22 रहेछ। क्वेसन नम्बर 22 पनि त्यस्तो गाह्रो छैन, यस्तै इजी नै छ। What do you mean by enterprise resource planning system? Identify advantage and drawback of business implementing an enterprise resource planning system. ERP system भनेको बुझौँ है। ERP system meaning, advantage and drawback. So what is enterprise resource planning ERP system? So यहाँ जाऊँ है, ERP system. ERP system, ERP means enterprise resource planning भनेको अर्गनाइजेसनको सबै डिपार्टमेन्ट जस्तै फाइनान्स, HR, production, sales, इन्भेन्ट्रीलाई one single integrated सिस्टमबाट चलाउन सक्ने सफ्टवेयर होइन। ERP को मेन पर्पस के हो? अल डाटा एक्लै प्लेसमा राखेर रियल टाइम इन्फर्मेसन प्रोभाइड गर्नु होइन। प्रोसेस फास्ट हुनु, स्मुथ हुनु र इररबाट फ्री बनाउनु। Advantage of ERP system. ERP सिस्टमको एडभान्टेज के हो? सो नम्बर 1 मा रहेछ इन्टिग्रेटेड इन्फर्मेसन। इन्टिग्रेटेड इन्फर्मेसन भनेको all department share the same data, no duplication or mismatch. Finance, HR, sales, production सबै डाटा वान प्लेसमा हुन्छ हैन, डुप्लिकेसन अर मिसम्याच डाटा हुँदैन यसमा। सेकेन्डमा रहेछ, यसको सेकेन्डमा कलर चेन्ज गरौँ है, यो पनि नराखौँ, अर्कै कलर राख्दैौँ है, अलि राम्रो देखोस् भनेर। कुन कलर राखौँ? पिङ्क राख्दैौँ है यसपालि, अघिदेखि अर्कै अर्कै। ओ pink not good, pink blue नै ठिक थियो है। इन्टिग्रेटेड इन्फर्मेसन, ERP सिस्टमले इन्टिग्रेटेड मिसम्याचहरू गर्दैन। अर्को छ real time reporting and decision making. Manager get updated information instantly, helping faster decision. म्यानेजरले छिट्टै अपडेट पाएर हैन, अनि राम्रो छिट्टै डिसिजन, फास्ट डिसिजन लिन्छ। म्यानेजरले छिट्टै अपडेट पाएर यस ERP ले गर्दा अनि डिसिजन चाहिँ छिटो लिन्छ। इम्प्रुभ इफिसियन्सी, म्यानुअल काम कम हुने हैन, अझै त मेसिनले नै गरिदिन्छ हैन, म्यानुअल काम कम हुने, प्रोसेस अटोमेटिक हुन्छ, त्यही भएर अनि त्यो भएर हाम्रो टाइम र कस्ट पनि सेभ हुन्छ। त्यही हो इम्प्रुभ इफिसियन्सी। ERP ले इफिसियन्सी पनि सेभ, इफिसियन्सी इम्प्रुभ हुन्छ। Standardized business process, all department follow consistent work flow. भन्नुको अर्थ हैन, सबै डिपार्टमेन्टमा सेम प्रोसेस फ्लो हुन्छ, कन्सिस्टेन्सी हुन्छ। बेटर कस्टमर सर्भिस, कस्टमरको order, billing, delivery status easy track हुन्छ हैन, इजिली ट्र्याक हुन्छ, रिस्पोन्स चाहिँ फास्ट हुन्छ। Improve inventory and production, stock level, demand forecast accurate हुन्छ। अब यो चाहिँ हामीले एडभान्टेज पर्यो, एडभान्टेज अफ ERP system हैन।
यो सबै एडभान्टेज अफ ERP system हो। अब हामी पढौँ disadvantage of ERP system. Disadvantage or drawback, we can say disadvantage or drawback of ERP system. Again we are going to change color from blue to यो राखौँ है, ब्राइट हुन्छ होला। भेरी एक्सपेन्सिभ, सबभन्दा नम्बर 1 मा रहेछ भेरी एक्सपेन्सिभ है। सफ्टवेयर, हार्डवेयर, ट्रेनिङ, यो यिनीहरू सबै हाई कस्ट लाग्छ यिनीहरूको लागि। सो सफ्टवेयर बनाउनु पनि, हार्डवेयर पनि बनाउन, ट्रेनिङ दिन, कन्सल्टिङ गर्न यिनीहरूलाई धेरै खर्चहरू लाग्छ सुरुमै। सो यो एकदम एक्सपेन्सिभ हुन जान्छ। कम्प्लेक्स इम्प्लिमेन्टेसन दोस्रो रहेछ। ERP setup गर्न हैन 6-12 महिना लाग्छ हैन। अनि रिक्सी पनि हुन्छ, मिस्टेक भयो भने सिस्टम फेल पनि हुन सक्छ। सो त्यही भएर कम्प्लेक्स इम्प्लिमेन्टेसन हुन्छ यसको। इम्प्लोइ रेजिस्टेन्स, न्यू सिस्टम सिक्न मान्छेहरू रेडी हुँदैन छिट्टो, ट्रेनिङ जस्तो च्यालेन्जेस हुन्छ हैन। अनि कस्टमाइजेसन डिफिकल्टिज, ERP लाई कम्पनीको एक्ज्याक्ट निडमा फिट गर्न हार्ड र कस्टली हुन सक्छ हैन। सो त्यही हो यहाँ लेखेको। अनि त्यसपछि हाम्रो रहेछ डाटा माइग्रेसन इस्यु, ओल्ड सिस्टमको डाटा न्यू सिस्टममा ट्रान्सफर गर्नु प्रब्लम आउन सक्छ हैन। ओल्ड सिस्टममा जुन डाटा छ त्यो न्यू सिस्टममा ट्रान्सफर गर्नु हाम्रो प्रब्लम आउन सक्छ। सो अब vendor dependency, maintenance, update, support भेन्डरमा depend गर्छ। सो यो हाम्रो सक्यो हाम्रो ग्रुप डी। र नेक्स्ट आउने क्लासमा हामी अरू अरूको मोडल क्वेसन कम्प्लिट गर्नेछौँ। यो BIS को मोडल क्वेसन सक्यो। भिडियो राम्रो लाग्यो भने लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो नाम युवराज शाह हो र मेरो एउटा अर्को पनि च्यानल छ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ म केस स्टडी रिलेटेड भिडियो राख्छु हैन। च्यानलको लोगो यस्तो होला अनि च्यानलको नाम युवराज सर्च गर्नुहुन्छ भने डाइरेक्ट माथि नै आउँछ होला जस्तो छ। केस स्टडी छ, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। मिल्छौँ नेक्स्ट भिडियोमा। Radhe Radhe, bye bye.